प्रोफेसर डाक्टर तीर्थ खनिया आजको प्रमुख अतिथि उपस्थित भइसक्नु भएको छ। जोरदार तालीका साथ स्वागत गरिदिन म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, 66औं वार्षिक उत्सव मूल समारोह समितिका संयोजक आदरणीय दिल्लीराम लामिछाने मिलनज्यूलाई अनुरोध गर्दछु। अभिभावक दिवस मूल समारोह समितिका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति शिक्षाविद आदरणीय प्रोफेसर डाक्टर तीर्थ खनियाज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। मौसमको प्रतिकूलताका कारणले हामीले आमन्त्रण गरेका विशिष्ट अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। आवश्यकता अनुसार म आसन ग्रहणलाई बीचमा जोड्ने नै छु। अब आसन ग्रहणलाई निरन्तरता दिँदै विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू श्री हरिराम श्रेष्ठ ज्यूलाई अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। श्री लीलादेवी घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री चामुण्डा पण्डितज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री कालिका पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय अरुण पीडित भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। रामजी अधिकारीज्यूलाई, अच्युत प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। शिक्षक प्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका सदस्य सचिव, विद्यालयका प्रधानाध्यापक आदरणीय मुक्तिनाथ लामिछानेज्यूलाई अतिथिको आसनका निमित्त अनुरोध गर्दछु। का निमित्त विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष नरेन्द्र राज रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व अध्यक्षहरू राजेश्वर खनालज्यू, डाक्टर ईश्वरीराज लौडारीज्यू, श्री कृष्णराज लवली नेउपानेज्यू, इन्जिनियर भोजराज पौडेलज्यू, माननीय जगन्नाथ पौडेलज्यूलाई म आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। विद्यालयका सल्लाहकारहरू, सल्लाहकार संयोजक श्री चिरञ्जीवी सुवेदीज्यू, मोतीराम ढुङ्गानाज्यू, ऋषि पौडेलज्यू, बालनाथ सिग्देलज्यू, भोजराज नेउपानेज्यू, रेशम थापा ऋषिज्यू, यज्ञेश्वर पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री ज्ञानबहादुर तमाङज्यूलाई अतिथिको आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। नेपाल शिक्षक महासङ्घका अध्यक्ष कोमल घिमिरेज्यू, नेपाल शिक्षक सङ्घका अध्यक्ष डाक्टर हरि कणेलज्यू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष दानबहादुर गुरुङज्यू, एकीकृत अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष हरिश्चन्द्र सुवेदीज्यूलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा चितवन मेडिकल कलेजका प्रतिनिधि अस्पताल निर्देशक डाक्टर दयाराम लम्साल र सीए दामोदर सापकोटाज्यूलाई आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। अक्षय कोष संस्थापकहरूमध्येबाट गङ्गा पार्वती अक्षय कोषका संस्थापक श्रीमान हरिराज पौडेलज्यू, नारायणी पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। जगत मिश्री अक्षय कोषको संस्थापिका पूर्व प्राचार्य रामप्यारी शर्माज्यूलाई अनुरोध गर्दछु। स्व गोविन्द भट्टराईको स्मृतिमा स्थापित अक्षय कोषका संस्थापकहरू प्रकाश भट्टराई, प्रकाश भट्टराईकी माता, भाइ प्रदीप र प्रमोदहरूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। रमा मोहन पौडेल अक्षय कोषका संस्थापक कल्पना पौडेल र विष्णुमाया पौडेललाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। बलराम सापकोटा स्मृति अक्षय कोषका संस्थापिका राधा सापकोटाज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। वृन्दादेवी भण्डारी अक्षय कोषका संस्थापक द्वय रामकृष्ण भण्डारी र गीता भण्डारीज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। चितवन मेडिकल कलेजका अस्पताल निर्देशक डाक्टर दयाराम लम्सालको गरिमामय उपस्थिति भइसकेको छ। म उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। डाक्टर दयाराम लम्साल। स्वर्ण जयन्ती अक्षय कोषका संस्थापिकाहरू रामप्यारी शर्मा, गीता काफ्ले, गीता भण्डारी, रेखा गुरुङ, जो यस विद्यालयका पूर्व शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। मीना माया अक्षय कोषका संस्थापिका द्वय मीना श्रेष्ठ र संयोजक संस्थापक रामजी भट्टराईज्यूलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। छात्रवृत्तिदाता अर्का छात्रवृत्तिदाता सञ्जय गुरुङ वा उहाँको परिवारको कोही प्रतिनिधि भए आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। समाजसेवी विद्यार्थी नेता अनमोल अधिकारी, जसले विद्यालयमा अक्षय कोष स्थापना गर्नुभएको छ, आसन ग्रहणका निमित्त पूर्व प्रधानाध्यापक एवं पूर्व सप्रहरू श्री रामप्यारी शर्मा, हरिराज पौड्याल, कृष्ण प्रसाद दवाडी, पूर्व सहायक प्रधानाध्यापक बसन्तराज पौडेल, पूर्व सहायक प्रधानाध्यापकलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। आज संस्था, वीरेन्द्र क्याम्पस टोल विकास संस्था, डिग्री कलेज टोल विकास संस्था, हिमाली पथ टोल विकास संस्था, भरतपुर हाइट टोल विकास संस्था अगाडि बढाउने अनुमति चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई पुष्पमाला अर्पण गर्दै ब्याज वितरण गरिदिनु हुन शिक्षिकाहरू श्री देवी श्री सरिता गिरी र अनुपा जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा शिक्षक अभिभावक सङ्घका सदस्य श्री तारादेवी खत्रीज्यूलाई मञ्चमा आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसलाई संयोजन गरिदिनु हुन शिक्षक श्री सन्दीप सुवेदीज्यूलाई म अनुरोध गर्दछु। यसपछि राष्ट्रिय गानको कार्यक्रम छ। राष्ट्रिय गानको कार्यक्रमलाई संयोजन गरिदिनु हुन शिक्षक श्री सन्दीप सुवेदीज्यूलाई म अनुरोध गर्दछु।
उपस्थित हुनुहुने प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति शिक्षाविद प्रोफेसर डाक्टर तीर्थ खनिया, विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू र शिक्षासेवी शिक्षाप्रेमी सबैलाई शब्द सुमनद्वारा स्वागत गरिदिनु हुन विद्यालयका सहायक प्रधानाध्यापक श्री चिरञ्जीवी शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, मेरा सहकर्मी शिक्षक तथा कर्मचारी मित्रहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मेरो हार्दिक नमन स्वीकार गर्नुहोस्। चितवन माध्यमिक विद्यालयको 66औं वार्षिकोत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा आफ्ना विभिन्न कार्यव्यस्तताहरूलाई थाँती राखी कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म चितवन माध्यमिक विद्यालयको तर्फबाट तथा व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
विद्यालयका हरेक कार्यक्रमहरू हरेक मञ्चहरूमा जाँदा जहाँ कहीँ गुणस्तर सुधारको कुराहरू उठ्ने गर्छन्, स्वाभाविकै हो। अहिलेको प्रतिस्पर्धात्मक युगमा गुणस्तर सुधार सबैको मनोकामना हो, तर गुणस्तर सुधारको निमित्त विभिन्न आयामहरू अथवा यो विषयवस्तु बहुआयामिक विषयवस्तु हो। मुख्यतः यसमा समुदाय, वास्तविक अभिभावकज्यूहरू, शिक्षक तथा कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यी चारवटा पक्षहरूको मुख्य भूमिका रहने गर्छ। चितवन माध्यमिक विद्यालय क्षेत्रभित्रका सम्पूर्ण समुदायहरूको बहुमूल्य सम्पत्ति हो। यो सम्पत्तिको जगेर्ना, यसको सदुपयोग, संरक्षण र यसको विकास गर्ने दायित्व समुदायमा रहेका हरेक व्यक्तिहरूको रहन्छ र यसप्रति अन्तरिक्ष र समर्पण भाव राख्न यो विद्यालयको लागि अहिले आवश्यक भएको छ अथवा जरुरी भएको छ। यसैगरी दोस्रो पक्ष वास्तविक अभिभावकज्यूहरू हुनुहुन्छ। उहाँहरूले विद्यालयमा पठन पाठन गर्ने आफ्ना बाबु नानीहरूको शैक्षिक र सामाजिक क्रियाकलापहरूप्रति सधैँ सचेत, जागरुक र क्रियाशील रहनु पर्छ र जरुरी छ। यसैगरी हाम्रा विद्यालयका सहकर्मी, शिक्षक मित्रहरू तथा कर्मचारी साथीहरू, हामी हाम्रो विद्यालयको विकासको निमित्त सधैँ अन्तरिक्ष र समर्पण हुनु जरुरी हुन्छ। हाम्रो आफ्नै दायित्व छ। यही दायित्व आफ्नो कर्तव्यनिष्ठलाई अगाडि बढ्दै आफू जलेर खरानी हुनु आवश्यक रहेको देख्छु मैले। यसैगरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू सधैँ विद्यालयभित्र होस् या विद्यालय बाहिर होस्, हरेक ठाउँमा अनुशासित, कर्तव्यनिष्ठ र लगनशील हुन सके विद्यार्थीबाट नै विद्यालयको गुणस्तर सुधार हुन सक्छ। त्यसो भएर हाम्रा सम्पूर्ण आयामिक पक्षहरू आउनुहोस्, विद्यालयभित्र आउनुहोस्, विद्यालयमा समसामयिक कार्ययोजना तयार गरौँ, यसलाई प्रभावकारी कार्यान्वयन गरौँ, यसको प्रभावकारी अनुगमन गरौँ, सबै 24 घन्टा खटौँ। सपनामा पनि योजनाहरू बन्छन्। त्यसो भएर मैले 24 घन्टा खट्न अनुरोध गरेँ। हामी यी चारवटै जुन पक्षहरूको जुन संयोजन हुन्छ, त्यही संयोजनबाट नै गुणस्तरको ऊर्जा प्राप्त हुन्छ। यही ऊर्जालाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, सबै पक्षका अभिभावकज्यूहरू, यो स्वर्ण बलिरहेको दियोलाई वरिपरि घिउ र तेल थपेर यसलाई ज्वलनशील बनाऊ र यसको जुन उज्यालो हो तपाईहरूकै घर आँगनमा आउनेछ। अन्त्यमा हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुन जाडो र झरी नभनिकन उपस्थित भइदिनु भएका हाम्रा सम्पूर्ण महानुभावज्यूहरूलाई पुनः एकपटक स्वागत गर्दै म मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय चितवन मा वि।
म हार्दिक अनुरोध गर्दछु। विद्यालयको 66औं वार्षिक उत्सव तथा अभिभावक दिवस मूल समारोह 3 माघ 2076 को विधिवत रूपमा पानसमा दीप बाली उद्घाटन गरिदिनु हुन त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति शिक्षाविद प्रोफेसर डाक्टर तीर्थराज खनियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। यसपछि विद्यालयको आदरणीय मुक्तिनाथ लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्रधानाध्यापक मुक्तिनाथ लामिछानेज्यू।
धन्यवाद उद्घोषक मित्र। चितवन माध्यमिक विद्यालय भरतपुर 10 चितवन शैक्षिक तथा आर्थिक प्रतिवेदन सन्दर्भ 66औं वार्षिकोत्सव एवं अभिभावक दिवस 2076। म यस भव्य समारोहमा उपस्थित हुनुभएका मेरा आदरणीय गुरु त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति प्रोफेसर डाक्टर तीर्थ खनियाज्यू र मञ्चमा आसीन विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, समाजसेवी मित्रहरू, पत्रकार मित्रहरू र मेरा शिक्षक कर्मचारी मित्रहरू, साथै विद्यार्थी भाइ बहिनीहरू समक्ष विद्यालयको प्रधानाध्यापकको हैसियतले आफ्नो शैक्षिक तथा आर्थिक प्रतिवेदन यहाँहरू समक्ष वाचन गरेर सुनाउन गइरहेको छु। यसको लागि म यहाँहरूसँग अनुमति पनि माग्दछु। 66औं वार्षिकोत्सव एवं अभिभावक दिवस समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति आदरणीय प्राध्यापक डाक्टर तीर्थराज खनियाज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व प्रज्यूहरू, सल्लाहकार समितिका संयोजक एवं सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं सदस्यज्यूहरू, मूल समारोह समितिका व्यक्तित्वहरू, विज्ञ समितिका संयोजक एवं सदस्यज्यूहरू, छिमेकी विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं प्रज्यूहरू, शिक्षकका पेसागत सङ्घ सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, एल्मुनाई एसोसिएसनका व्यक्तित्वहरू, अक्षय कोषदाताहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक तथा कर्मचारीज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, पत्रकार बन्धुहरू र विद्यार्थी भाइ बहिनी एवं समस्त उपस्थित महानुभावहरू, आज 2076 साल माघ 3 गते यस चितवन माध्यमिक विद्यालयले आफ्नो 66औं वार्षिकोत्सव एवं अभिभावक दिवस मनाइरहेको छ। यस गरिमामय समारोहमा यहाँहरूप्रति न्यानो स्वागत तथा अभिवादन प्रकट गर्न पाउँदा र यहाँहरू समक्ष प्रधानाध्यापकको हैसियतले विद्यालयको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूले गौरवान्वित महसुस गरेको छु। गुणस्तरीय विद्यालय र शिक्षा समाजको सम्पत्ति भन्ने कथन कुनै पनि चेतनशील नागरिकबाट टाढा छैन। यसको उन्नति र प्रगति भन्नु नै समुदाय र राष्ट्रको प्रगति हो। विद्यालय औपचारिक शिक्षा प्राप्त गर्ने थलो मात्र नभई समुदायको गौरव, गरिमा र सभ्यताको परिचायक पनि हो। समुदाय विभिन्न जाति, धर्म, वर्ग, लिङ्ग, सामाजिक, आर्थिक र राजनैतिक मान्यताद्वारा निर्मित हुन्छ। ती सबै वर्गले विद्यालयबाट गरेको अपेक्षा भन्नु नै आफ्ना सन्तानको भविष्य निर्माणको लागि आवश्यक पर्ने व्यवहारिक र समय सापेक्ष जीवनोपयोगी शिक्षा प्राप्त गर्नु हो भन्ने कुरामा दुई मत छैन। तसर्थ विद्यालय जस्तो पवित्र साझा संस्था, तसर्थ विद्यालय यस्तो पवित्र साझा संस्था हो जहाँ बाह्य कुराको अस्वस्थ प्रतिस्पर्धाभन्दा भिन्न रही एकमात्र लक्ष्य गुणस्तरीय र व्यवहारोपयोगी शिक्षा प्रदान गर्ने शान्ति क्षेत्रको रूपमा साबित गर्नुपर्ने ठाउँ हो। यसभित्र गरिने हरेक क्रियाकलापहरू साना बाबु नानीहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास गर्न सक्ने हुनुपर्छ। उक्त कुराहरूको बारेमा सुसूचित हुन पाउने अधिकार सम्पूर्ण सरोकारवाला वर्गहरू, शिक्षक, अभिभावक, विद्यार्थी र सम्पूर्ण समुदायको रहन्छ। यसै सन्दर्भमा यस चितवन माध्यमिक विद्यालय 2011 साल माघ 1 गते स्थापना भई केही समय नारायणगढ बजारमा विभिन्न व्यक्तिहरूको घर, गोठ र कटेरोमा कठिनताका साथ सञ्चालन भई विभिन्न शिक्षाप्रेमी महानुभावहरूको निरन्तर प्रयासस्वरूप 2020 सालदेखि हालको स्थानमा स्थानान्तरण भई यस अवस्थासम्म आइपुग्न सफल बनेको छ। आर्थिक सम्पन्नता, भौतिक पूर्वाधार, शैक्षिक जनशक्तिको प्रचुरता आदि प्रशस्त रहेकोले पनि विद्यालयले शैक्षिक गुणस्तरको क्षेत्रमा अपेक्षाकृत सुधार गरी उल्लेख्य फड्को मार्न सक्ने देखिन्छ। यो विषय सम्पूर्ण सरोकारवाला पक्षहरूको गम्भीर चासोको विषय बनेको छ। विद्यालयले अभिभावकज्यूहरूको मनोभावना र इच्छा समयको माग अनुसार अङ्ग्रेजी माध्यमको पठन पाठन सञ्चालन गरी गर्न निजी स्रोतमा ठुलो जनशक्ति नियुक्ति गरी ठुलो धनराशि खर्च गरी कक्षा 1 देखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्दै आएको छ। जिल्लाकै एकमात्र खुला विद्यालय शिक्षा कार्यक्रम पनि यसै विद्यालयमा सञ्चालनमा छ भने बहिरा तथा सुस्त श्रवण एकाइ पनि यसै विद्यालयमा रहेको र आवासीय रूपमा त्यस्ता सेवाग्राही बच्चाहरूलाई सुविधा दिइरहेको छ भने निजी स्रोतबाट नियुक्त शिक्षक तथा कर्मचारीहरूलाई बेहोरिने तलब भत्तामा ठुलो रकम खर्च भएको छ भने ठुलो धनराशि विद्यालयको सम्पत्ति संरक्षणका लागि विभिन्न मुद्दा मामिलामा खर्च भएको छ, जसले गर्दा दुईवटा समानान्तर विद्यालयहरू यसमा सञ्चालन भइरहेका छन् र जसअनुसार अङ्ग्रेजी 1-10 सम्मको सबै जनशक्ति निजी स्रोतमा व्यवस्थापन गर्नु परेको छ। लिएको छैन, बरु विभिन्न किसिम वितरण र निश्चित मापदण्डका आधारमा विभिन्न खाले छात्रवृत्तिहरू प्रदान गरिँदै आएको छ। अभिभावक महोदय, हाल विद्यालयमा मावि दरबन्दी 7वटा, निम्न माध्यमिक दरबन्दी 7वटा, प्राथमिक दरबन्दी 9वटा र प्रावि राहत 3वटा सुस्ततर्फ सहयोगी कार्यकर्ता 2जना, प्रावि निजी 6जना र निमावि निजी 4जना गरी 38 जना शिक्षक, 1 जना लेखापाल र 4 जना कार्यालय सहयोगीहरू छन् भने रहेका छन्। 2076 सालको विद्यार्थी रेकर्ड अनुसार, यस वर्षको रेकर्ड अनुसार बाल कक्षा नर्सरी र केजीमा 48 जना, आधारभूत तह 1 कक्षादेखि 8 कक्षासम्म 457 जना, माध्यमिक तह 9 देखि 12 सम्ममा 281 गरी जम्मा 786 जना विद्यार्थीहरू तालिम प्राप्त रहनु भएको छ। उल्लेखित अवस्था भएर पनि यसले शैक्षिक गुणस्तरको पाटोमा अपेक्षाकृत फड्को मार्न नसकेको कुरालाई छिपाउन मिल्दैन। सम्पूर्ण सरोकारवाला पक्षबाट पहिचान गरी समाधानका उपायहरू पत्ता लगाई कार्यान्वयन पक्षमा ल्याउन सके पक्कै पनि यस विद्यालयले शैक्षिक पक्षमा फड्को मार्न सक्ने देखिन्छ। शिक्षण र व्यवस्थापन, पारदर्शिता, मानवीय स्रोत व्यवस्थापन, समयको सही सदुपयोग, पठन पाठन तथा शैक्षणिक व्यवस्थापन, शैक्षणिक विधि कक्षा कोठामा आइसिटीको प्रयोग एवं शैक्षिक सामग्रीको अधिकतम प्रयोगको व्यवस्थापन, विद्यार्थीको अतिरिक्त पठन पाठन, मूल्याङ्कन एवं निरीक्षण प्रणाली मननीय छ। यस वर्ष गरिएका कार्यक्रमहरू, सम्पादित कार्यक्रमहरूमा मैले बुँदागत रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। नम्बर 1, विद्यालयले आफ्नै क्यालेन्डर प्रकाशन गरी विद्यालयको सम्पूर्ण कार्यक्रमको जानकारी सरोकारवालाहरूलाई गराउने काम थालनी भएको छ। आवश्यकता अनुसार अभिभावकज्यूहरूसँग समेत गर्ने गरिएको छ र अभिभावक अन्तर्क्रिया गर्ने काम थालिएको छ। 3, कक्षा 11 र 12 का विद्यार्थीका लागि आन्तरिक एवं आवधिक परीक्षाहरू सञ्चालन पृष्ठपोषण कार्य गरिएको छ। 4, सुविधा सम्पन्न पर्याप्त सामग्री सहितको पुस्तकालय र कर्मचारी लाइब्रेरियन सहितको व्यवस्था गरिएको छ। 5, व्यवहारिक शिक्षामा विद्यार्थीहरूलाई संलग्न गर्न पेसा व्यवसाय विषय अन्तर्गत प्रयोगात्मक विभिन्न परिकार पकाई प्रत्यक्ष ज्ञान दिने व्यवस्था गरिएको छ। 6. प्रशासनिक र व्यवस्थापकीय पक्षबाट शिक्षक विद्यार्थी नियमितता र समयको पालनाको लागि आवश्यक अनुगमन, अवलोकन, पृष्ठपोषण गर्ने कार्यको थालनी स्वरूप गत वर्षको योजनामा राखेको कार्यक्रम अनुसारको फिङ्गर एटेन्डेन्स मेसिनको व्यवस्था र लगबुकको व्यवस्था गरिएको छ। विभिन्न अक्षयकोषदाताहरूको रकमबाट प्राप्त ब्याज चितवन मेडिकल कलेजद्वारा प्रदान गरिने रु 50,000 रकम नेपाल सरकारबाट विभिन्न शीर्षकमा उपलब्ध गराइएका छात्रवृत्ति, सम्पूर्ण विद्यार्थीहरूलाई विद्यालयको तर्फबाट पोसाक, झोला, टाई बेल्ट, डायरी निशुल्क वितरण एवं अनेकौं सपोर्टिङ प्रोग्रामहरू कार्यक्रमहरू तोकिएकै समयभित्र वितरण गरिएको र यसबाट अधिकतम विद्यार्थीहरू व्यक्तिगत रूपमा लाभान्वित भएका छन्। 8. विद्यार्थीको शैक्षिक उपलब्धि उकास्न सञ्चालित एसईई पूर्व तयारी परीक्षा पछिको तयारीका लागि विद्यार्थीको अतिरिक्त शुल्कलाई कम बोझिलो गर्ने हिसाबले वार्षिक कार्यक्रममा नै व्यवस्था गरी केही रकम व्यवस्था गरी अतिरिक्त कक्षा सञ्चालन गरिएको र उनीहरूलाई बिहानको खाना र दिवा खाजाको व्यवस्था गरी 12 घन्टे डे बोर्डर्स राखिने गरिएको छ। 9. शिक्षक साथीहरूलाई अनिवार्य रूपमा शिक्षक नोट डायरी तयार गरी कक्षामा न्यूनतम शैक्षिक सामग्रीका साथ प्रवेश गर्ने कार्यको थालनी गरिएको छ। साथै आफ्नो विषयको प्रक्षेपण गरिएको सिकाइ उपलब्धि प्राप्त भए नभएको समीक्षा गरी आवश्यक सुझाव र निर्देशन दिने गरिएको छ। 10. आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण कार्य सम्पन्न भइसकेको छ। उक्त प्रतिवेदनको संक्षेपीकरण यसै प्रतिवेदनका साथ संलग्न गरिएको छ। विद्यालयको वर्तमान सिकाइ उपलब्धि विगतको वर्षहरूमा भन्दा बिस्तारै सन्तोषजनक अवस्थातर्फ अगाडि बढेको छ। भलै यसमा सन्तोष गर्नु भन्ने हुँदैन। केही कार्ययोजनाहरू सरसर्ती हेर्दा महत्वाकांक्षी देखिन्छ तापनि यसमा देखिन्छ तापनि शिक्षकले चाहे गर्न सक्छन्, हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने भनाइलाई व्यवहारमा उतारी शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षाप्रेमी, बुद्धिजीवी लगायत सरोकारवालाहरू पूर्ण सचेत र लगनशील बन्ने हो भने विद्यालयको शैक्षिक गुणस्तर उठाउन लामो समय लाग्ने छैन। तसर्थ पुरानो चाहना, आवश्यकता, समुदायको चाहना, आवश्यकता अनुसार विद्यार्थीको जीवनोपयोगी शिक्षा प्रदान गर्न सहयोगी पुग्ने सोचका साथ आगामी दिनमा आफूले गर्ने कार्ययोजनालाई बुँदागत रूपमा प्रस्तुत गरेको छु। यो वर्ष गर्न खोजिएका कुराहरू यहाँहरू समक्ष मैले वाचन गरेर सुनाउन लागेको छु। नम्बर 1, कक्षा 1 देखि कक्षा 10 सम्म सञ्चालन भएको अङ्ग्रेजी माध्यमको कक्षालाई अरू प्रभावकारी बनाई अभिभावकज्यूहरूको अङ्ग्रेजी माध्यमप्रति रहेको आकर्षणलाई पुरा गर्न आफूले शिक्षा विभाग शैक्षिक जनशक्ति तालिम केन्द्रबाट विभिन्न समयमा प्राप्त गरेका शिक्षक तालिममा सिकेका सिप शिक्षकहरूबीच आदान प्रदान गरी कक्षा शिक्षण गर्न प्रोत्साहन गर्ने एउटा कार्यक्रम छ। 2 नम्बर, खाली पिरियडको व्यवस्थापन गर्न शिक्षक साथीहरूलाई अरू प्रोत्साहित गर्ने र त्यसबाबत प्रदान गरिँदै आएको अतिरिक्त पारिश्रमिकलाई निरन्तरता दिन व्यवस्थापन गर्न जोड दिनेछ। 3 नम्बर, कक्षा शिक्षक, कक्षा मोनिटर, स्काउटरलाई थप जिम्मेवारी वहन गर्न सुझाव दिई अनुशासनमा जोड दिने, साथै कम्प्युटर ल्याब, स्मार्ट बोर्ड कक्ष र पुस्तकालयलाई थप व्यवस्थित गरी अधिकतम र प्रभावकारी रूपमा प्रयोगमा ल्याउने। नम्बर 4, शिक्षण गर्दा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकालाई प्रयोग गरी पठन पाठन गर्न शिक्षकलाई अभिप्रेरित गर्ने र समयमै निर्धारित पाठ सकेर थप अभ्यास र एकाइ परीक्षा गरे नगरेको अनुगमन गर्ने। मूल्याङ्कन प्रणालीमा अलिकति यसलाई जोड दिएको छ। 5, विशेष गरी कक्षा 8 र कक्षा 10 का विद्यार्थीका अभिभावकज्यूहरूलाई बेला बेलामा भेला गरी अतिरिक्त कक्षा निरन्तर रूपमा सञ्चालन गर्ने बारे सल्लाह गरी कार्यान्वयनमा ल्याउने। 6, आवधिक परीक्षाहरूमा सन्तोषजनक नतिजा ल्याउन असफल विद्यार्थीहरूलाई तुरुन्तै थप परीक्षाको व्यवस्था गरी सुधारात्मक शिक्षण गर्ने। 7. अङ्ग्रेजी माध्यमका कक्षाहरूलाई आर्थिक तथा शैक्षिक दृष्टिकोणले थप प्रभावकारी बनाउन विद्यालय अभिभावक साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालन गरी प्रतिस्पर्धात्मक बनाइने। कक्षामा आइसिटी को प्रयोग बढाउन शिक्षकलाई सहुलियत रूपमा प्रविधि मैत्री बनाउन आवश्यक उपकरणको व्यवस्थाको थालनी गरिनेछ। अब अहिले आइसिटी को जमाना आएको हुनाले सबै शिक्षक साथीहरूलाई प्रविधि मैत्री बनाउनलाई र उहाँहरूलाई आवश्यक पर्ने उपकरण विद्यालयको तर्फबाट सहुलियत दरमा व्यवस्थापन गर्ने, जस्तो अब कम्प्युटर आदि इत्यादिको व्यवस्था भनेको यसले। नम्बर 21, कक्षा नर्सरी र केजीका बालबालिकाहरूलाई दिवा खाजा व्यवस्थाको लागि विद्यालय व्यवस्थापन समक्ष अनुरोध गरी कार्यान्वयन गर्ने। साना बालबालिकाहरूलाई दिवा खाजा कार्यक्रम सञ्चालन गर्न सक्यो भने अलि धेरै बच्चाहरूको विद्यालयको पहुँच बढ्न सक्छ कि भन्ने मलाई लागेको हुनाले म यो सम्बन्धित निकायमा यसमा पहल गर्नेछु भन्ने कुरा राखेको छु। 22, स्थानीय प्रशासनिक एवं शिक्षकहरूलाई बाहिरबाट आएर बस्ने स्थानीय रूपमा पठन पाठनमा आउने शिक्षक प्रशासनिक व्यक्तित्वहरू उहाँहरूलाई विद्यालयद्वारा आवास व्यवस्था मिलाई अतिरिक्त समय विद्यालयमा लगाउने गरी व्यवस्था मिलाउन। बाहिरबाट आउने साथीहरूलाई अधिकतम समय विद्यालयमा रहनको लागि उहाँहरूलाई आवासीय रूपमा यहाँ राख्न सकियो भने 24 घण्टा शिक्षक साथीहरूको नेतृत्व निगरानीमा विद्यालयको वातावरण रहन सक्छ, जसले गर्दाखेरि यसले पनि एउटा शैक्षिक उन्नयनमा फड्को मार्न मद्दत गर्छ भन्ने हिसाबले यो कार्यक्रमलाई मैले यहाँ समक्ष प्रस्तुत गरेको छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्ना व्यस्त समयका बावजुद पनि विद्यालयको सरी भन्नुपर्छ यहाँ 65औं भएछ, 66औं वार्षिक अभिभावक दिवस समारोहमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यालय व्यवस्थापक समितिमा रहेर अहोरात्र विद्यालयको चिन्तन मननमा रहनुहुने अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई यस अवसरमा यहाँहरूको योगदानको स्मरण गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। कार्यक्रम सफल पार्न आफ्नो जिम्मेवारीका साथ सम्पन्न गर्न सक्रिय रहनुभएका सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरूप्रति धन्यवाद दिँदै विद्यालयको विकासका निम्ति सबैको सकारात्मक सोच र भावना विकास हुन सकोस् भन्ने अपेक्षा राख्दै विद्यालयको वार्षिक प्रतिवेदन यही अन्त्य गर्न गर्दछु। धन्यवाद।
चितवनमा बसाइसराईको सुरुवाती सँगसँगै जिल्लाकै पहिलो शैक्षिक संस्थाका रूपमा विक्रम सम्वत 2011 सालमा नारायणगढको नदी किनारको पार्टीमा स्थापना भएको यस विद्यालयले चितवनकै शैक्षिक धरोहरहरू हालको वीरेन्द्र बहुमुखी क्याम्पस, नारायणी रात्रि स्कुल, हालको नारायणी नमुना मावि, मैयादेवी कन्या कलेज एवं चितवन मेडिकल कलेज जस्ता संस्थाहरूको समेत जननी भएबाट चितवनको समग्र शैक्षिक विकासमा यस संस्थाले पुर्याएको योगदान अतुलनीय एवं अविस्मरणीय रहेको कुरा यहाँहरूमा सर्वविदितै छ। विद्यालयको वार्षिक उत्सवको अवसरमा विद्यालयका संस्थापकहरू क्याप्टेन बखानसिंह गुरुङ, लालकुमार श्रेष्ठ, पूर्णप्रसाद अधिकारी, गणेशमान जोशी, मदन मोहन जोशी, कमान सिंह गुरुङ, पूर्व अध्यक्षहरू स्वर्गीय क्याप्टेन बखानसिंह गुरुङ, स्वर्गीय डिठा कोमल प्रसाद श्रेष्ठ, स्वर्गीय मुखिया लालकुमार श्रेष्ठ, श्री नीलराज मिश्र, स्वर्गीय जङ्गबहादुर गुरुङ, स्वर्गीय कल्याण प्रताप पाण्डे, श्री जगन्नाथ पौडेल, स्वर्गीय कृष्ण प्रसाद पौडेल, श्री कृष्णराज लभली नेउपाने, डाक्टर ईश्वरराज लौडारी, इन्जिनियर भोजराज पौडेल, श्री राजेश्वर खनाल, श्री नगेन्द्र राज रेग्मी तथा पूर्व प्रधानाध्यापकहरू वशिष्ठ नारायण श्रीवास्तव, तीर्थराज शर्मा, प्रेम कुमार श्रेष्ठ, भीष्मकान्त अधिकारी, हरिराज पौडेल र रामप्यारी शर्मा लगायतका महानुभावहरू हाम्रो प्रातः स्मरणीय हुनुहुन्छ। आदरणीय प्रमुख अतिथिज्यू एवं अतिथिज्यूहरू, शिक्षामा आएका नवीनतम प्रयोगहरू, प्रविधिको विकास र विश्वव्यापीकरण एवं भूमण्डलीकरणसँगै अभिभावकहरूमा आएको अङ्ग्रेजी माध्यमप्रतिको आकर्षण समेतलाई मध्यनजर गरेर विद्यालयले निःशुल्क अङ्ग्रेजी माध्यममा नर्सरीदेखि कक्षा 10 सम्म पठन पाठन गर्ने चितवनको सन्दर्भमा पहिलो सामुदायिक विद्यालयको रूपमा आफूलाई स्थापित गरेको बेहोरा सहर्ष अवगत गराउँदछु। साथै यस विद्यालयबाट एसईई परीक्षा उत्तीर्ण गर्ने मेधावी छात्र श्री निरज चापागाईले चिकित्सा शिक्षा स्नातक तह एमबीबीएस मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निःशुल्क छात्रवृत्ति प्राप्त गरेको बेहोरा यो सम्मानित सभामा अवगत गराउन चाहन्छु। विक्रम सम्वत 2011 साल माघ 1 गते सहकारी मिडल स्कुलका नामले स्थापित यस विद्यालयले अनेकौं आरोह अवरोहहरू पार गर्दै आज 66औं वर्षमा प्रवेश गरेको छ। यस विद्यालयले विक्रम सम्वत 2018 सालमा माध्यमिक तहको पठन पाठन प्रारम्भ गरी विक्रम सम्वत 2020 सालमा 5 जना विद्यार्थीहरूलाई एसएलसी परीक्षामा सहभागी गराउँदै यस विद्यालयले विक्रम सम्वत 2060 साललाई आफ्नो स्वर्ण जयन्ती वर्षको रूपमा मनाइसकेको छ भने हालसम्म 2600 जना भन्दा बढीले एसएलसी एसईई परीक्षा उत्तीर्ण गरिसकेका छन्। यस विद्यालयका पूर्व विद्यार्थीहरू आज सामाजिक तथा राजनीतिक जीवनका विभिन्न क्षेत्रमा उच्च उपलब्धि हासिल गरी विद्यालयको कृति र यसलाई वृद्धि गर्न पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छु। भौतिक पक्ष सम्मानित सर्वोच्च अदालतको फैसलाको मर्म र भावना अनुसार श्री जगदीश्वर खनालको संयोजकत्वमा गठित विज्ञ समितिसँगको परामर्शका आधारमा विद्यालयको समग्र भौतिक स्थिति र आर्थिक पक्षलाई सुदृढ गर्न तथा आर्थिक स्रोतको वृद्धिका लागि खाली हुने व्यावसायिक सटरहरूलाई पुनः प्रतिस्पर्धी दरमा भाडामा लगाउने कार्य सम्पन्न भएको छ, जसले विद्यालयलाई दिगो आय प्राप्त भएको छ। यसरी प्राप्त आर्थिक स्रोतलाई शैक्षिक गुणस्तर अभिवृद्धिमा लगानी गर्ने नीति रहेको छ। निर्माण उपसमिति गठन गरी विद्यालयको रङरोगन, मूल भवन र वीरेन्द्र क्याम्पसको व्यावसायिक सटरहरूमा ट्रस्टको निर्माण कार्य सम्पन्न गरिएको, व्यावसायिक सटरहरू अगाडि मोजाक टाइल लगाउने कार्य सम्पन्न गरिएको, सेक्युरिटी कम्पनी मार्फत करारमा सुरक्षा गार्डहरू राखी विद्यालयलाई 24 घण्टा सुरक्षा प्रदान गरिएको, सरसफाई उपसमिति गठन गरी विद्यालयको समग्र सरसफाईको प्रबन्ध मिलाइएको, राजमार्गतर्फ र मैयादेवी कन्या कलेज हुँदै मेडिकल कलेज रोडतर्फको अव्यवस्थित व्यावसायिक चहराहरू हटाई उक्त जमिन खाली गरी कारोबार लगाएर संरक्षण गर्ने कार्य सम्पन्न गरिएको, विद्यालयका कक्षा कोठाहरूलाई प्रविधि मैत्री बनाई शिक्षक विद्यार्थी मैत्री वातावरण बनाउने प्रयास गरिएको, विद्यालयले खुला प्रतिस्पर्धाको माध्यमबाट व्यावसायिक सटरहरूलाई भाडामा लगाउने कार्य गरेको, जसबाट विद्यालयको आम्दानीमा उल्लेख्य वृद्धि भएको छ। पारदर्शी लेखा व्यवस्थापन र ब्याङ्किङ प्रणालीबाट कारोबार गरी आर्थिक कारोबारलाई व्यवस्थित गरिएको। शैक्षिक पक्ष विद्यालयको आत्मा भनेको नै शैक्षिक गुणस्तर र विद्यार्थीहरूको मनोसामाजिक रूपान्तरणको पक्ष हो। यो वास्तविकतालाई हामीले मनन गरेका छौँ र ती पक्षहरूको सबलीकरणमा ध्यान पुर्याउने मूल ध्येयका साथ वर्तमान विद्यालय व्यवस्थापन समिति क्रियाशील रहनेछ। सहरी क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा अध्ययन गर्न आउने विद्यार्थीहरू मूलत आर्थिक सामाजिक रूपबाट पछि परेका समुदायहरूको बाहुल्यता भएकोले विद्यार्थीहरूलाई अतिरिक्त सुविधा प्रदान गरी गुणस्तरीय शिक्षालाई प्रेरित गर्ने गरिएको छ, जसका लागि विद्यालय व्यवस्थापन समितिले शैक्षिक गुणस्तर उपसमिति गठन गरी शैक्षिक गुणस्तर सुधारका प्रयासहरू प्रारम्भ गरिसकेको छ। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने गरिएको छ। विपन्न तथा गरिब र ज्यानदार विद्यार्थीहरूलाई छात्रवृत्ति र शैक्षिक सामग्री प्रदान गरिएको छ। हरेक वर्ष नयाँ भर्ना हुने विद्यार्थीहरूलाई विद्यालय पोसाक, झोला, टाइबल डायरी निःशुल्क वितरण गरिएको छ। शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयन गरिएको छ। लेसन नोट बनाएर अध्यापन गराइएको छ। कुल वार्षिक आम्दानीको 10% रकम विद्यार्थीहरूको शिक्षण सिकाइ र वृत्ति विकासमा खर्च गरिएको छ। शिक्षण सिकाइलाई प्रविधि मैत्री र कक्षा कोठालाई विद्यार्थी मैत्री बनाउन पूर्वाधार निर्माणको लागि आवश्यक रकम खर्च गरिनेछ। विद्यालयको मासिक आर्थिक प्रतिवेदन विद्यालय व्यवस्थापन समितिको बैठकमा पेश गर्ने गरिएको छ। प्रशासनिक पक्ष विद्यालयको समग्र पक्षलाई व्यवस्थित गर्दै उच्च शैक्षिक वातावरण निर्माण गर्न, शिक्षक कर्मचारीहरूको कार्य सम्पादन अभिवृद्धि गर्न तथा पुरस्कार र दण्डको उचित वैज्ञानिक व्यवस्थापन गर्ने भूमिका विद्यालय प्रशासनको नै हुन्छ। तसर्थ विद्यालय व्यवस्थापन समितिको निर्णय र कार्ययोजनाको सफल कार्यान्वयन गरी शैक्षिक गुणस्तर अभिवृद्धिको नेतृत्वदायी भूमिकाका लागि सबल एवं सक्षम प्रशासनिक संयन्त्र निर्माण गर्न ध्याय बमोजिमको प्रशासनिक व्यवस्था तयार गरिएको छ। प्रधानाध्यापकको मातहतमा रहने गरी आवश्यकता अनुसार तहगत प्रशासनिक पुनर्संशोधन गरिएको छ। कार्यरत शिक्षकहरूबाट गठित विषय समितिलाई क्रियाशील गराइएको छ।
कक्षा शिक्षकको भूमिकालाई थप जिम्मेवार एवं प्रभावकारी बनाइएको छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाएर खाली कक्षा व्यवस्थापन प्रभावकारिता ल्याउन पूर्व स्वीकृतिमा मात्र बिदा बस्ने व्यवस्था मिलाइएको छ। प्रशासनिक व्यक्तिहरूलाई अनुगमन कार्यमा बढी प्रेरित गरिएको छ। अतिरिक्त क्रियाकलाप र परियोजना कार्यलाई शिक्षण सिकाइको वैकल्पिक पक्षका रूपमा आत्मसात गरी नियमित र व्यवस्थित गरिएको छ। प्रशासन तथा व्यवस्थापन समितिबाट अभिभावक र समुदायका बीचमा अन्तर्क्रिया कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिएको छ। विद्यालय व्यवस्थापन समितिले यो एक वर्षमा गरेका केही नीतिगत निर्णयहरू यहाँहरूलाई अवगत गराउने अनुमति चाहन्छु। मिति 75 10 10 गते विद्यालयमा प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङ र जियोमेट्रिक्सको डिप्लोमा कार्यक्रम सञ्चालन गर्ने निर्णयअनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा आशय पत्र सहितको सम्बन्धनको प्रयासलाई अगाडि बढाइएको छ। आशा एवं विश्वास आगामी शैक्षिक सत्रबाट उक्त कार्यक्रम सञ्चालन भई विद्यार्थीहरू लाभान्वित हुनेछन्। मिति 75 12 12 गते विद्यालयमा प्रविधि मैत्री शिक्षण अभिभावकसँग द्रुत सूचना प्रणाली स्थापना र भौतिक व्यवस्था सम्बन्धमा सीसीटीभी एवं सफ्टवेयर जडान गर्ने निर्णय भएको र सोअनुसार आवश्यक प्रक्रियाको समेत थालनी भएको बेहोरा अवगत गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथि एवं अभिभावकजीहरू, हामी चाहन्छौँ चितवनको जेठो विद्यालय जिल्लाकै शैक्षिक इतिहासमा अग्रणी रहेको सबल र जिम्मेवार प्रशासन, समर्पित शिक्षक, लगनशील विद्यार्थी, जिज्ञासु अभिभावक र समुदाय एवं सचेत वर्ग यसका लागि वाहक बनुन्। गुणस्तरीय शिक्षाका लागि लगानी गर्न व्यवस्थापन समिति सदैव तत्पर छ। सबल प्रशासनिक संयन्त्र, गुणस्तरीय शिक्षक र आर्थिक पारदर्शितामा सम्झौता हुन नसक्ने प्रतिबद्धता समेत यहाँहरू सामु जाहेर गर्न चाहन्छु। अन्तमा विद्यालयको 66औं वार्षिक उत्सव एवं अभिभावक दिवसलाई सफलताका साथ सम्पन्न गर्न हाम्रो आमन्त्रणलाई सहृदय स्वीकार गर्दै पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, शिक्षासँग सरोकार राख्ने सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा अभिनन्दन गर्दै सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। विद्यालयको श्रीवृद्धिमा लाग्नुहुने आदरणीय पूर्वाध्यक्षज्यूहरू, पूर्व प्रभाज्यूहरू, सम्पूर्ण शिक्षक तथा कर्मचारीहरू, व्यवस्थापन समितिका साथीहरू, सल्लाहकारज्यूहरू, शिक्षक अभिभावक सङ्घका साथीहरू, विज्ञ समितिका साथीहरू सबैको महत्त्वपूर्ण भूमिका र सहयोगप्रति हार्दिक आभार एवं सम्मान व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय चितवन मा वि।
हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै प्रतिकूल मौसमका बावजुद पनि अतिथिहरूको गरिमामय उपस्थिति निरन्तर छ। यसै क्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य, भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं महानगरका प्रवक्ता आदरणीय अरुण पीडित भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणका निमित्तमा हार्दिक अनुरोध गर्दछु। अरुण पीडित भण्डारीज्यू।
66औं वार्षिकोत्सव एवं अभिभावक दिवस 2076 को उपलक्ष्यमा आयोजित यस विशेष समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति शिक्षाविद प्राध्यापक डाक्टर तीर्थराज खनियाज्यू, यस विद्यालयका प्राचार्यज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत यहाँ मञ्चमा उपस्थित सम्पूर्ण अतिथि, विशेष अतिथि र महानुभावहरू, अभिभावक महानुभावहरू, यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूमा म चितवन मेडिकल कलेज परिवारको तर्फबाट सर्वप्रथम आजको यस कार्यक्रममा आमन्त्रण गरिदिनु भएकोमा विद्यालय परिवार तथा प्राचार्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो चितवन माध्यमिक विद्यालय चितवन मेडिकल कलेजको जननी भएको हुनाले हामी सधैँ यस दुई संस्थाबीच आपसी सम्बन्धको आधारमा, आपसी सहयोगको आधारमा सम्बन्ध विस्तार गर्दै आएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। चितवन अस्पतालमा चिनिया पर्यटकको टोलीको दुर्घटनामा हस्पिटल आइपुगेको हुनाले मैले यहाँहरूलाई आयोजक समक्ष अनुरोध गरेको थिएँ, प्रिन्सिपल प्राध्यापक सरसँग अनुरोध गरेको थिएँ, म छिटो जानुपर्ने भएको हुनाले पुरा समय बस्न पाइनँ। र चितवन मेडिकल कलेज र चितवन माध्यमिक विद्यालयको सम्झौता अनुसार हामीले यस संस्थामा विद्यार्थीहरूको छात्रवृत्तिको र प्रोभिजन जुन प्रावधान छ त्यसअनुसार यहाँका विद्यार्थीहरूलाई पढाइमा केही सहयोग गर्न सकियोस् भन्ने हिसाबले वार्षिक रूपमा नियमित रूपमा हामीले छात्रवृत्तिको 50,000को छात्रवृत्तिको रकम हामीले चाहिँ वार्षिक यसै कार्यक्रममा हामीले प्रदान गर्दै आएका छौँ र आजको सो कार्यक्रमको चाहिँ चेक लिइदिन हुन म प्राध्यापक श्री मुक्ति लामिछाने सरलाई आग्रह गर्न चाहन्छु र म अत्यावश्यक काम परेको हुनाले यहाँहरूसित बिदा भई यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। 66औं वार्षिक उत्सव कार्यक्रमका आदरणीय अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका आदरणीय एवं सामाजिक व्यक्तित्व दिल्लीराम लामिछाने सर, त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति एवं विद्वान डाक्टर तीर्थराज खनिया सर, भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष एवं भरतपुर महानगरका प्रवक्ता अरुण पीडित भण्डारीज्यू, ड्यासमा आसीन पूर्व अध्यक्षज्यूहरू, पूर्व प्रज्यूहरू, सामाजिक सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू, आदरणीय प्रज्यू र उहाँको टिम, विद्यालयका आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा भाइ बहिनीहरू, आज 66औं यो वसन्त पार गरिरहँदा यो चितवन माध्यमिक विद्यालय चितवन जिल्लाकै एउटा पर्यायवाची शब्दको रूपमा अगाडि बढिरहेको विद्यालय हो। जसरी चितवन जिल्ला, जसरी भरतपुर महानगरपालिका जसरी आफ्ना गतिविधिहरूलाई, जसरी आफ्ना विकासात्मक र गुणात्मक कामलाई जसरी फड्को मार्न अगाडि गइरहेको छ, त्यसरी नै यस विद्यालयले पनि आफ्ना गतिविधि, आफ्ना वसन्तहरूलाई त्यसरी नै अगाडि बढाउँदै जाओस् भन्ने यो शुभलाभ, यो शुभकामना यो 66औं वार्षिक उत्सवको यो समारोहमा व्यक्त गर्न चाहन्छु शिक्षा विकास तथा समन्वय इकाइ भरतपुर चितवनको तर्फबाट। यहाँ आदरणीय प्र एवं व्यवस्थापन समितिको अध्यक्षज्यूले जुन आफ्नो गरिमामय एउटा प्रतिवेदन यहाँ सुनाउनु भएको छ, जुन यो विभिन्न बुँदामा आफ्ना प्रतिबद्धताहरू, आफ्ना चाहिँ गतिविधिहरू, आफ्ना योजनाहरू, आफ्ना रणनीतिहरू विद्यालय विकास र उन्नतिको लागि सुनाउनु भएको छ, जुन निकै महत्त्वपूर्ण छ। र यहाँ उहाँले यो सुनाइरहँदा यी कार्यक्रमहरूमा थप सुझाव दिन पर्ने केही पनि देख्दिनँ मैले। अब उहाँहरूको यो ऊर्जा, उहाँहरूले गरेको यो आन्तरिक तथा बाह्य यो चाहिँ गतिविधिहरू एउटा योजना अनुसारको एउटा गुणस्तर विद्यालयमा आउनु पर्यो। यो चाहिँ मेरो विनम्रतापूर्वक यस विद्यालयमा एउटा चाहिँ अनुरोध हो। प्रज्यूको प्रतिवेदनमा अझै हामीले गुणात्मक फड्को मार्नको लागि एक्सर्साइज गरिरहेको जुन भनिराख्नु भएको छ र हामी अझै चाहिँ त्यति सन्तोष मात्रै मानेका छौँ भन्ने हिसाबले जुन यहाँहरूले आफ्नो आफ्नो शैक्षिक उपलब्धिलाई जुन ढङ्गले आकलन गर्नुभएको छ, अबका दिनहरूमा एउटा शैक्षिक उपलब्धि एउटा खुसी साथ सेयर गर्ने किसिमको उपलब्धि यहाँहरूले सुनाउन पर्छ भन्ने मेरो यहाँहरूको लागि अनुरोध हो। विद्यालयले धेरै विगतमा एकदम अप्ठ्यारो स्थिति पनि थियो, अहिले 776 जना विद्यार्थीहरूका साथ अगाडि बढिरहेको विद्यालय छ। हामीलाई लाग्छ विद्यालयले आफ्ना गतिविधिहरूलाई, आफ्नो यो चाहिँ अभियानलाई एकदम राम्रो साथ अगाडि बढाइराखेको छ र अझै पनि विद्यालयले अझ नमुना विद्यालयको ढङ्गले, जसरी नारायण नमुना विद्यालयले आफ्ना गतिविधिहरूलाई एउटा चाहिँ देशकै एउटा नमुना विद्यालयको रूपमा आफूलाई चाहिँ एउटा शङ्खघोष गरेर अगाडि बढाइराखेको छ, त्यसरी नै चितवन माध्यमिक विद्यालयले पनि आफ्नो आफ्नो यो छविलाई, आफ्नो एउटा चाहिँ ओजनलाई, आफ्नो तागतलाई त्यसरी नै एउटा खुसी र गरिमाका साथ अगाडि बढाउने अवसर प्राप्त होस्। जुन यसभन्दा पूर्व प्रज्यूहरूले पनि यसलाई धेरै आफ्ना जीवनका बलिदानीहरू यहाँ दिनुभएको छ, व्यवस्थापन समितिले नै दिनुभएको छ। सबै यो विद्यालयसँग सम्बन्धित मान्छेहरूले यो विद्यालयको लागि यति महत्त्वपूर्ण योगदान दिनुभएको छ। विभिन्न प्रकारका अप्ठ्याराहरू, विभिन्न प्रकारका झमेलाहरू पनि यस विद्यालयमा आए र अब ती झमेलाहरूबाट पनि अहिलेको चाहिँ यो व्यवस्थापकीय कालमा सबै चाहिँ के अरे मुक्त भइसकेको जस्तो मैले महसुस गरेको छु। किनभने ती झमेलासँग म पनि एउटा साथमा साथ र एउटा रहेर मैले उहाँहरूको ती झमेलाहरूलाई एउटा मुक्त गर्ने विषयमा एउटा चाहिँ अगाडि बढ्ने काम हामी गरियो। विद्यालयले अब एउटा सुनौलो अवसर प्राप्त गरेको छ। विद्यालयले यी कुराहरूलाई अगाडि बढाओस् र सकेसम्म विद्यार्थीहरूको एउटा आन्तरिक व्यवस्थापन र गुणस्तरका सन्दर्भमा आफ्ना सबै गतिविधिहरू त्यसतर्फ उन्मुख गरोस्। सबैभन्दा ठुलो कुरो भनेको गुणस्तर हो। गुणस्तर बढाउन नसकिकन हामीले हाम्रो जति बाहिरी ढङ्गले हामीले जति गरे पनि भौतिक रूपले हामीले हाम्रो यहाँ केही अहिलेको अब 8-10 वर्षलाई हामीले केही बनाउन पर्ने नै छैन। तर अब हामीले गर्न पर्ने काम के छ त भन्दा हामी हाम्रो शिक्षक र विद्यार्थी बिचको यो चाहिँ एउटा तारतम्यतालाई मिलाएर 100% चाहिँ हामीले एउटा GPA 3.6 भन्दा माथि ल्याएर हाम्रा विद्यार्थीहरू उता उत्तीर्ण गराउन सफल भयौँ भने हाम्रो सबभन्दा ठुलो मेन लक्ष्य नै त्यही हो। यसैतर्फ।
कार्यक्रम सञ्चालक विश्व बास्तला सर, आज विद्यालयको 66औं वार्षिकोत्सव एवं अभिभावक दिवस समारोहमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ सप्ताहव्यापी रूपमा र ती विभिन्न कार्यक्रमहरूको पुरस्कार वितरण गर्ने कार्यक्रम पनि यसैमा रहेको छ। त्यसभन्दा पहिला म विद्यालयमा शैक्षिक सत्र 2076 मा विद्यालयको भौतिक, शैक्षणिक, सामाजिक लगायत अन्य विद्यालयको उन्नयनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सबै शिक्षक कर्मचारीहरूलाई धन्यवाद दिँदै र केही साथीहरूलाई उहाँहरूको कार्य सम्पादनको मूल्याङ्कनका आधारमा पुरस्कृत गर्न पुरस्कार उपसमितिले छनौट गरी यहाँहरू समक्ष उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म पुरस्कृत हुने शिक्षक कर्मचारी साथीहरूको नाम यहाँहरू समक्ष पढेर सुनाउँछु र यो पुरस्कार वितरण गरिदिनको लागि आजका हाम्रा कार्यक्रमका प्रमुख व्यक्तित्व विशिष्ट अतिथि त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनिया, नेपालका शिक्षाविद, उहाँलाई र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराम लामिछाने मिलनज्यूलाई म अनुरोध गर्दछु टीका लगाई सहयोग गरिदिन हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई र प्रमाणपत्र हस्तान्तरण गर्नको लागि पुरस्कार वितरण गरिदिनको लागि म आजका प्रमुख अतिथिज्यू डाक्टर तीर्थराज खनियाज्यूलाई अनुरोध गर्दछु।